अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं मुख्यमन्त्री प्रेमसिंह तामाङले आज दामथाङको चुनावी सभालाई सम्बोधन गर्दै सिक्किमको राजनीतिक इतिहासमा पवन चामलिङलाई बिलाइसकेको मान्छेको संज्ञा दिएका छन्। पोक्लोक कामराङ समष्टिमा उपचुनावको निम्ति एसकेएम पार्टीको प्रत्याशीको रूपमा चुनावी मैदानमा उत्रिएका गोलेले पूर्व मुख्यमन्त्री पवन चामलिङमाथि तीखो व्यङ्ग्य कस्दै सिक्किम बिगारेर उनी स्वयं पनि बिग्रिसकेको मान्छे हो भन्दै प्रत्याशी गोलेले चामलिङ बिग्रिसकेको मान्छे भएको कारण उसलाई केही कुराको पनि डर नभएको, तर पोक्लोक कामराङ समष्टिका जनता सतर्क रहनुपर्ने बताउँदै अब चामलिङको पछाडि नलाग्ने उनले जनतालाई आह्वान गरेका हुन्। पोक्लोक कामराङ समष्टिमै एसडीएफ पार्टीको पनि चुनावी सभाहरू युद्ध स्तरमा सम्पन्न भइरहेको छ। पूर्व मुख्यमन्त्री एवं एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङलाई चुनावी सभामा स्वागत गर्दै जनताहरू भावुक भएर रुँदै गरेको दृश्य देखियो। नोबल पुरस्कार 2019 को घोषणा भएको छ। भारतीय मूलका अमेरिकी अर्थशास्त्री अभिजित ब्यानर्जीलाई अर्थशास्त्रको नोबल पुरस्कारबाट सम्मानित गर्ने भएको छ। अभिजित ब्यानर्जी, एस्तर दुफ्लो र माइकल क्रेमरले यो पुरस्कार प्राप्त गर्ने भएका हुन्। यी तीन अर्थशास्त्रीहरूलाई सामूहिक रूपमा विश्वव्यापी गरिबी र भोकमारी कम गर्ने योगदान पुर्याएकोमा पुरस्कृत गरिने भएको छ। एस्तर दुफ्लो अभिजित ब्यानर्जीकी पत्नी हुन्। दार्जिलिङ संसदीय क्षेत्रबाट भाजपा लोकसभा सांसद राजु विष्टले देशमा गोर्खा समाजको ठूलो योगदान भए पनि उनीहरूको आजसम्म पनि देशमा थिचोमिचो परेर बसिरहनु भएको मन्तव्यलाई व्यक्त गरेका छन्। मुम्बईमा बीजेपी कार्यालयमा आइतबार बीजेपी नेपाली प्रकोष्ठको उद्घाटन कार्यक्रममा बोल्दै सांसद विष्टले देशको विभिन्न आन्दोलनमा बलिदान दिँदै आएका गोर्खाहरूले अहिले पनि देश रक्षाको लागि बलिदान दिइरहे तापनि उनीहरू थिचोमिचोमा परेको बताएका छन्। भारतीय क्रिकेट टिमका दिग्गज खेलाडी एवं पूर्व कप्तान सौरभ गाङ्गुली भारतीय क्रिकेट बोर्डको नयाँ अध्यक्ष चुनिएका छन्। हवस् त आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।